मुक्तक सङ्ग्रह जीवन्त बिम्ब आएको छ। त्यस्तै उहाँका धर्मपत्नीबाट रुक्मणीज्यूबाट जुन उसको उपन्यास दोस्रो कृतिको रूपमा आएको छ र यो साह्रै सुखद संयोग हामी सबैको लागि कि यसरी जोडी स्रष्टाहरूको उसमा हामी आज साक्षी बस्न पाएका छौँ। यहाँहरूलाई धेरै धेरै बधाई तथा उत्तरोत्तर शब्द सिर्जनाको शुभकामना। म अघि परिचर्चा भनिदिनु भयो, परिचर्चा मेरो क्षेत्र होइन, किनभने म मुक्तकको एउटा अभियन्ता मात्र हुँ। त्यस कारणले म त्यो धृष्टता गर्न सक्दिनँ। त्यो भन्दाखेरि कस्तो भने एउटा दिग्गज जजमानको अगाडि नयाँ सिकारु पण्डितले चाहिँ उ गर्न परे जस्तो काहीँ विधि विधानमा त्रुटि होला, मलाई त्यो पनि डर लागिरहेको छ। त्यस कारणले म त्यतातिर यहाँहरू पहिले नै म सचेत छु र त्यसको लागि केही थप केही कमजोरीको लागि पनि म क्षमा चाहन्छु। तर मुक्तकको जहाँसम्म ऊ छ, हाम्रो जयराम बिडारी सरको पहिलो कृति हो र पनि धेरै परिमार्जित र परिष्कृत रूपमा आएको छ। मलाई आशा छ र म ढुक्क पनि छु, उहाँको यो कृतिले उहाँलाई दरिलो मुक्तकारको रूपमा नेपाली मुक्तक साहित्यमा दराउनेछ। र शीर्षक नै जीवन्त बिम्ब भनेर जुन सुख दुःख जीवनका आरोह अवरोहलाई बिम्बात्मक रूपमा उहाँले यो मुक्तक सङ्ग्रहभित्र राख्ने प्रयास गर्नुभएको छ। त्यसमा उदाहरणका लागि उहाँले मलाई कस्तो भने सबभन्दा पहिलो उहाँको विशेषता भनेकै मलाई के लाग्यो भने उहाँले सङ्ग्रह सानो छ सर, तर म उन सिर्जना आकारमा नापिनु हुँदैन भन्ने हाम्रो धारणा छ। विशेष गरी म यो चाहिँ मुक्तकको अभियन्ता भएर होला, त्यस कारणले सिर्जनाको गहनतालाई हेर्नुपर्छ, भावनात्मक पक्षलाई हेर्नुपर्छ जस्तो लाग्छ। र उहाँको जुन शीर्षक छ जीवन्त आत्मालाई चाहिँ उहाँको यो पहिलो मुक्तकले पनि शीर्षकमा सार्थकता छ कि जस्तो लाग्छ दिनुभएको छ। पहिलो एक नम्बरकै मुक्तकमा हर पल घिसिने चन्दन भो जिन्दगी, अदृश्य हथकडी बन्धन भो जिन्दगी, हर पल घिसिने चन्दन भो जिन्दगी, अदृश्य हथकडी बन्धन भो जिन्दगी, जन्म र मृत्युको बिम्ब प्रतिबिम्ब के भन्नु खै क्रन्दन भो जिन्दगी, जन्म र मृत्युको बिम्ब प्रतिबिम्ब के भन्नु र खै क्रन्दन भो जिन्दगी। यो मुक्तकको प्रथम मुक्तकले नै, पहिलो मुक्तकले नै किताबको शीर्षकको सार्थकता दिए जस्तो मलाई लाग्छ। र यो भन्दै लगेर घिसिने चन्दन चाहिँ यो जुन उसमा चाहिँ छ, त्यो अर्थमा चाहिँ जीवनसितको जुन अदृश्य हाम्रो जिम्मेवारीका हथकडीहरूलाई उहाँले भन्नु खोजे होला र खोजेको हो जस्तो मलाई लाग्छ। यो सबै उसको पछाडि पनि कता कतै हाम्रो बुद्ध दर्शनमा आधारित जुन चार आर्य सत्य, दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ र यसबाट परिनिर्वाण पनि पाउन सकिन्छ अष्टाङ्गिक मार्गबाट, शील समाधि सत्य। सायद यो पङ्क्तिले यो पहिलो मुक्तकले यही नै दिनुभयो जस्तो लाग्छ। र अर्को उहाँको लेखनको उसमा मैले पाएको भनेको त्यसलाई उक्ति चमत्कारिता भन्दा पनि हुन्छ, अथवा मुक्तकको एउटा लेखनको परिपाटी के हो भन्दाखेरि पहिलोले उठान, दोस्रो पङ्क्तिले विकास, तेस्रो पङ्क्तिले एउटा ताक्ने काम र चौथो पङ्क्तिले झङ्कार दिने काम। अर्थात् एउटा पहिलो पङ्क्तिले धनुष उठाउँछ, दोस्रो पङ्क्तिमा तालुमा बाण चढाउँछ, तेस्रो उसमा चाहिँ ताक्ने काम हुन्छ र चौथो पङ्क्तिले झ्याम्ममा चाहिँ जुन शिकार हो त्यो झर्नुपर्छ। र यो चिजको उसमा चाहिँ उहाँको यो दोस्रो मुक्तक पनि मलाई बडो बडो गजब लाग्छ, जस्तो राम्रोसित दिनुभएको छ। यो किनभने सबै मुक्तक पढिजाँदा उस्तै छन्, राम्रा छन्, त्यस कारण मैले लस्करै जस्तो भयो होला पढ्दाखेरि 2 नम्बरमा हेर्नुहोस् के भन्छ, मान उसको पनि राखेको हुँ जो अपमान अपमान गरेर गयो, हाँसी हाँसी मेरा आँखाभरि आँसु भरेर गयो। मान उसको पनि राखेको हुँ जो अपमान गरेर गयो, हाँसी हाँसी मेरा आँखाभरि आँसु भरेर गयो। आज भोलि गुरु दक्षिणा औँला होइन, आज भोलि गुरु दक्षिणा औँला होइन, शिर माग्छन् विश्वास तब मर्यो मझधारमा छोडी खोला तरेर गयो। विश्वास तब मर्यो मझधारमा छोडी खोला तरेर गयो। अब यो चाहिँ आजको हामी अब यो मुक्तकको सबभन्दा बलियो कडी भने यो तेस्रो पङ्क्ति जहाँ उहाँले यति राम्रोसित उ गरिदिनु भयो। यो हाम्रो द्रोण र एकलव्यको महाभारत पनि याद गर्न परिहाल्यो त्यहाँनिर, जसलाई पनि महाभारत याद गर्ने यो मुक्तक बुझ्न गाह्रो हुन्छ। र यही नै हो कि मुक्तकमा चाहिँ एउटा बिम्ब चाहिँ कतिको समात्न सक्दैन, मुक्तकको ओज बढ्छ जुन तपाईँकोमा प्रयुक्त भएको छ। र यसमा कतिसम्म भन्यो भने द्रोणाचार्यले औँला माग्दाखेरि एकलव्यसित अति भयो भन्ने हामी सोच जहाँ राख्छौँ, अहिलेको मान्छे त कति साह्रै बैगुनी सिरै माग्छ ल हेर्नुहोस् त। यस कारणले मान्छे कति बैगुनी भन्ने बात उसमा चाहिँ यो मुक्तकले उ गर्छ। अब उहाँको लेखनको जहाँसम्म ऊ छ, फेरि यो विभिन्न भूमिका यो त्यो गरेर एउटा साइज बढाउने उसमा पनि उहाँ जानु भएन, जे छ ठिक्क छ, मुक्तक जस्तै छोटो मिठो यो सङ्ग्रह पनि आएको छ। र अब समयको पाबन्दी छ, सङ्ग्रहको अर्को सङ्ग्रह पनि छ, त्यस कारणले एउटै उसमा चाहिँ जीवनका अघि नै बिम्ब भनिसक्नु भयो उहाँले, जीवन्त बिम्ब, हरेक जीवनका पाटो र कोही नेताहरूलाई उहाँले पछ्याउने कोसिस गर्नुभएको छ। वास्तवमा यहाँ मुक्तक टिपेर पनि ल्याएको थिएँ, कुन कुन चाहिँ मुक्तकले राजनीतिक उसलाई गरेको त्यो पनि बडो सभ्य भाषामा गर्नुभएको छ, नभए नेता यस्तो शब्द प्रयोग गर्नुभएको छैन उहाँले, यस्ता चिज चाहिँ उहाँको विशेषता हो। र मैले आध्यात्मिक पाटोको मुक्तक पनि यहाँ टिपेको छु, तर समयले दिन्न होला जस्तो पनि मलाई लागिसक्यो। यो अहिले यहाँहरूको हातमा आइसकेपछि गर्नतिर जाउँ होला। बरु जम्मा 129वटा मुक्तकहरूमा एक नम्बरको र 129को नम्बरको मुक्तक एउटै पर्न गएछ। सायद यो हरेक पेजमा तिन तिनवटा मुक्तक त्यो एउटा अर्कालाई एउटा ठाउँ भएर पर्न गयो कि हुन त यहाँ हाम्रो माधव सरहरू जसले गर्नुभयो भाषाहरू सबै हेर्न त्यसको म त्यो विशेषता गर्दिनँ। र त्यो एउटा पनि याद गरिदिनु भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र अन्त्यमा धेरै नबोलिकन यसरी भन्दा ठिक होला, अकबरी सुनलाई कसी लगाइरहनु पर्दैन, अकबरी सुनलाई कसी लगाइरहनु पर्दैन, जङ्गली काँडालाई अल्झाइरहनु पर्दैन। अकबरी सुनलाई कसी लगाइरहनु पर्दैन, जङ्गली काँडालाई अल्झाइरहनु पर्दैन। आफैमा काफी छन् जयरामका मुक्तकहरू, आफैमा काफी छन् जयरामका मुक्तकहरू, यो कुनैले धेरै भट्टाइरहनै पर्दैन। यो कुनैले धेरै भट्टाइरहनु पर्दैन। धन्यवाद।
बागमती टेलिभिजन एचडी, अघि लोमस टेलिभिजन पनि भन्दै हुनुहुन्थ्यो यता सरले। रुबीजी र हाम्रो जयराम सरको म थोरै कुरा गर्न चाहेँ। अघि रुबी सत्याल कसरी नाम रह्यो भनेर हाम्रो सरले भनि नै सक्नुभयो। यो कुरा मलाई पनि थाहा थिएन। हामी हिजो राति रेडियो आहा 104.5 मेगा हर्ट्समा बेलुका 8 बजेदेखि 9 बजेसम्म हामी यो दुईवटा कृतिसँगै बैसेरी अनि लोमस वाङ्मय प्रतिष्ठानको बारेमा हामीले केही कुरा काटेका थियौँ। त्यो कुरा हामीले गर्दै गर्दा उहाँको प्रेम सम्बन्ध कसरी यो साहित्यिक जोडी अझ भनौँ, मलाई पनि केही आशा लाग्यो। साहित्य क्षेत्रमा लाग्दै गर्दा जीवनसाथी पनि भेटिँदो रहेछ। जोडी हामीसँगै हुनुहुन्छ आज सँगै बैसेरी यो लोमस वाङ्मय प्रतिष्ठानको वार्षिक उत्सवको अवसरमा बैसेरी प्रकाशन गर्दै गर्दा उहाँहरूले आफ्नो सिर्जना पनि सँगै संयुक्त रूपमा अपूर्वा र जीवन्त बिम्ब भनेर विमोचन गर्दै गर्दा कति खुसी लाग्यो होला। श्रीमानको खुसीसँगै आफ्नो खुसी, श्रीमतीको खुसीसँगै आफ्नो खुसी, यो खुसी निरन्तर चलिरहोस् अन्तिम प्रहरसम्म पनि मेरो सँगै हाम्रो बागमती टेलिभिजनको तर्फबाट हाम्रो शुभकामना रहि नै रहनेछ। अघि मनोज सरले पनि भनिसक्नुभयो, स्रष्टा र सर्जक जति हुनुहुन्छ तपाईँहरू सम्भवतः यहाँ मभन्दा धेरै नै दिग्गज दिग्गज हुनुहुन्छ।
जेनजी भनेर अहिले चलिरहँदा जेनजी पुस्तालाई खासै देख्न सकिरहेको छैन, यो दुःखद पनि हो मेरो लागि। अस्ति हामीले इन्टरभ्यू लिएको छौँ लोमस वाङ्मय प्रतिष्ठान र साहित्यका केही विधाहरू समेटेर हामीले कुरा गरेका छौँ, माफ गर्नुहोला, माधव सरसँग। त्यहाँ धेरै कुरा भएको छ। जेनजी पुस्तालाई पनि सिकाइको एउटा अवसर खोजिरहेको, माध्यम नपाएको अनि साहित्यिक संस्थाहरू कति आबद्ध हुनुहुन्छ, आफै संस्थाको अध्यक्षता गरिरहनु भएको छ, सचिव हुनुहुन्छ या कुनै पदाधिकारी हुनुहुन्छ, संस्थाहरूले आफ्नो निकट व्यक्तिलाई मात्रै सपोर्ट गर्ने, अन्यलाई नगर्ने गुटबन्दी धेरै भएको कारणले पनि युवा पुस्ता अगाडि आउन सकेको छैन भनेर माधव सरले भन्दै गर्दा आज त्यो कुरा सत्य साबित भएको महसुस भयो। तपाईँ आफै छेउमा पनि हेर्न सक्नुहुन्छ, युवा पुस्ता कमै हुनुहुन्छ। तपाईँले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने भन्ने त्यो मानसिकता आफूले राखेर, मस्तिष्कमा राखेर आफ्ना घर छेउ छिमेकका साथीभाइ जो सिक्न चाहनुहुन्छ, छोराछोरी, भाइ बहिनी सबैलाई सिकाउन म अनुरोध गर्दै, समय सकिसक्यो। मैले एउटा गजल वाचन गर्छु, छोटो छ। म यो मैसेरीमा मेरो पनि गजल छ, तर मैले मेरो छोडेर अरू कसैको वाचन गर्दैछु। शब्द मन पर्यो। हुन त हामी धेरैलाई अर्कैको कुरा धेरै मनपर्छ, होइन? त्यसैले मलाई मेरोभन्दा पनि एकजना सरको गजल मन पर्यो। अन्तिममा म स्रष्टाको नाम पनि अनाउन्स गर्नेछु। गजल सुनौँ है त। कहानी बाँकी छ कि, कहानी बाँकी छ कि सकियो, कहानी बाँकी छ कि सकियो, जवानी बाँकी छ कि सकियो। घुर्की लाउँथ्यौ, घुर्की लाउँथ्यौ, फुर्ती लाउँथ्यौ, घुर्की लाउँथ्यौ, फुर्ती लाउँथ्यौ, नादानी बाँकी छ कि सकियो, भनिदेऊ जवानी बाँकी छ कि सकियो। तिम्रो खुसीमा, तिम्रो खुसीमा म रम्ने मान्छे, सुन्नुहोस् है, तिम्रो खुसीमा म रम्ने मान्छे, तिम्रो खुसीमा म रम्ने मान्छे, लगानी बाँकी छ कि सकियो, जवानी बाँकी छ कि सकियो। गहिरो थियो, गहिरो थियो यो मुटुको घाउ, गहिरो थियो घाउ मुटुको, निशानी बाँकी छ कि सकियो, जवानी बाँकी छ कि सकियो। म जोगी बन्दैछु, म जोगी बन्दैछु प्रेम नगरको, गजलको अन्तिम शेरमा छु। म जोगी बन्दैछु प्रेम नगरको, म जोगी बन्दैछु प्रेम नगरको, खरानी बाँकी छ कि सकियो, कहानी बाँकी छ कि सकियो, भनिदेऊ जवानी बाँकी छ कि सकियो। धन्यवाद। यो गजल लोमस वाङ्मय प्रतिष्ठानका सचिव नवीन पल्लभको थियो। उहाँको अनुमति लिएर नै मैले वाचन गरेको थिएँ। गजल।